धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस नेपाली राजदूतावास अबुधाबीको संयोजकत्वमा श्रमिक सचेतना तथा सुरक्षित आप्रवासन सम्बन्धी बृहत संवाद कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, वैचारिक सङ्घ संस्थाका प्रमुखज्यूहरू लगायत यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। मुख्यतया हामी वैदेशिक रोजगारी, व्यवसाय, अध्ययन अथवा भ्रमणको क्रममा विभिन्न क्रमले हामी युएईमा छौँ। युएईमा रहँदा हामीले सामाजिक सञ्जालहरूलाई, मैले मेरो टपिकतर्फ जान चाहन्छु। सामाजिक सञ्जाललाई हामीले कसरी प्रयोग गरेका छौँ, यसका एडभान्टेजहरू के हुन सक्छन् र डिसएडभान्टेजहरू के हुन सक्छन्, यसलाई हामीले हाम्रो दैनिक जीवनयापनमा चाहिँ सकारात्मक रूपमा कसरी प्रभाव पार्न सकिन्छ अथवा हामीले जान्दा नजान्दै पनि यो सामाजिक सञ्जालको प्रयोगले हाम्रो व्यक्तिगत जीवन र समाजमा चाहिँ कस्तो किसिमको नकारात्मक प्रभाव पारिरहेको हुन्छ भन्ने सन्दर्भमा मैले एउटा प्रेजेन्टेसन बनाएर ल्याएको थिएँ, तर त्यो चाहिँ प्राविधिक कारणले चाहिँ त्यो प्रेजेन्टेसन बन्न सकेन। यसको लागि मलाई नेपाल पत्रकार महासङ्घ युएई शाखाले जिम्मेवारी दिएको थियो। अध्यक्षज्यूको अनुपस्थिति हुँदाखेरि नहुँदाखेरि अनुपस्थित हुँदाखेरि चाहिँ मैले चाहिँ यो जिम्मेवारी पाएको छु। मुख्यतया मैले चाहिँ हामी सबैले सामाजिक सञ्जालहरू प्रयोग गर्छौँ। आज हामी भनौँ न आधुनिक युगमा एआई प्रयोग गर्ने अवस्थामा पुगिसकेका छौँ। यो अवस्थामा आउँदा हाम्रा दैनिक जीवन यापनका कार्यहरूलाई चाहिँ एआईले अथवा स्मार्टफोनहरूले अथवा सामाजिक सञ्जालले धेरै सहज बनाइदिएको छ। तर यसलाई हामीले दुरुपयोग गऱ्यौँ भने यसले हाम्रो जीवनमा अथवा हाम्रो चाहिँ जीवनयापनमा अथवा हाम्रो समाजमा विभिन्न किसिमका नकारात्मक प्रभाव पार्छ र ती नकारात्मक प्रभावहरूले समाजमा विभिन्न वितण्डाहरू मचाउने, खलल पुर्याउने काम गर्छ। मैले हातमै थिएँ, यो साउन्ड अलिकता कम गयो भन्ने कुरा भयो। र हामीले सामाजिक सञ्जालको प्रयोग मार्फत चाहिँ हामीले यसका सकारात्मक फाइदाहरूको विषयमा म कुरा गर्न गइरहेको छु। प्रेजेन्टेसन भएन, सायद प्राविधिक रूपमा समस्या भयो। त्यहाँ प्राविधिक मित्रहरूले काम गरिरहनु भएको छ। त्यो पावर पोइन्टमा बनेको प्रेजेन्टेसनहरू यहाँ डिस्प्ले भइरहेको छैन, कृपया अन्य प्रेजेन्टेसनहरूको तयारी चाहिँ गरिदिनु होला। परिवार तथा साथीभाइहरू तथा आफन्तहरूसँग हामी भेटघाट हुन सक्छौँ। यो सामाजिक सञ्जालको प्रयोग मार्फत चाहिँ हामीले त्यसलाई सकारात्मक प्रयोगको रूपमा चाहिँ हाम्रा आफन्तहरूसँग हामी दिनभरि हामी श्रम गरेर अथवा हामी व्यवसाय गरेर आफ्ना आफन्तहरूसँग साँझ अथवा आवश्यक परेको बेलामा चाहिँ सामाजिक सञ्जाल मार्फत हाम्रा टाढा रहेका परिवारहरूसँग सम्बन्ध गर्न सक्छौँ। यसलाई एउटा मनोरञ्जनको रूपमा हामीले फुर्सदको समयमा एउटा आत्मसन्तुष्टिको लागि मनोरञ्जनको साधनको रूपमा पनि यसलाई प्रयोग गर्न सक्छौँ। सूचना र समाचारहरूको प्राप्तको लागि हामीले अहिले विश्व घटना अथवा विभिन्न किसिमका घटनाहरूको विषयमा चाहिँ हामी छलफल अथवा ती सूचनाहरू प्राप्त गर्न सक्छौँ र हामी विभिन्न समुदायहरूसँग जोडिने चाहिँ मौका पनि प्राप्त गर्न सक्छौँ। जस्तो एउटा कुनै संस्थाको नेपाली समाज भयो, एनआरएन भयो, जिल्लागत सङ्घ संस्था भयो, लगायत ती सङ्घ संस्थाको फेसबुक पेजहरू भयो, टिकटकहरू मार्फत चाहिँ ती संस्थाहरूसँग हामी जोडिने अथवा त्यो समुदायसँग सम्पर्क गर्ने एउटा माध्यमको रूपमा पनि सामाजिक सञ्जाललाई हामीले लिन सक्छौँ। र सामाजिक सञ्जालबाट हामीले चाहिँ धेरै किसिमका फाइदाहरू लिन सक्छौँ। जस्तो कि हामी टिकटकहरू भयो, फेसबुक भयो, युट्युबहरू हामीले त्यहाँबाट अध्ययन गऱ्यौँ भने हामीले हाम्रो सिप, दक्षता र आफ्नो खुबीलाई चाहिँ बढोत्तर गर्न सक्छौँ। त्यहाँबाट तपाईँहरूले विभिन्न किसिमका सूचनाहरू लिन सक्नुहुन्छ। जस्तो वैदेशिक रोजगारीको सन्दर्भमा तपाईँ एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ, तपाईँले सिप सिक्नु भएको छ, कुनै कम्पनीमा चाहिँ रिक्वायरमेन्ट हुनसक्छ कि तपाईँहरूले त्यो अवसरको रूपमा पनि सामाजिक सञ्जालहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। र हामीले सामाजिक सञ्जाललाई सकारात्मक रूपमा प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो जीवनयापन, दैनिक हाम्रा कामहरू सहजीकरण हुन सक्छन् र हामीले हाम्रो जीवनलाई अलिक उच्च किसिमले सफल बनाउन सक्छौँ। र यसका बेफाइदाहरूमा म जान चाहन्छु। हामीले हरेक दिन हामी सबैभन्दा पहिला त म युएको सन्दर्भमा चाहिँ एउटा विषयवस्तुहरू जोड्न चाहन्छु। हामीले सामाजिक सञ्जाल धुमेलियौँ भने हामीले सामाजिक सञ्जालहरूलाई व्यक्तिगत इगो, व्यक्तिगत रिसिपी, व्यक्तिगत फन्डाहरू चाहिँ प्रयोग प्रदर्शन गर्ने र त्यहाँबाट समाजमा विग्रह ल्याउने प्रयास गऱ्यौँ भने त्यसले चाहिँ समाजमा नकारात्मक असर पर्छ। हामीले हाम्रा सूचनाहरूलाई एउटा चाहिँ गलत किसिमको भ्रामक सूचनाहरू सामाजिक सञ्जालमा राख्ने र समाजलाई नकारात्मक किसिमको पैरवी गर्ने र नकारात्मक किसिमले समाजलाई चाहिँ पृष्ठपोषण दिन खोज्ने र समाजमा भ्रम छरेर आफू चाहिँ आत्मरतिमा रमाउन खोज्यौँ भने त्यसले समाजमा गलत किसिमको सूचना पुग्न सक्छ र यसले चाहिँ गलत किसिमको समाज निर्माण गर्छ। जस्तो सामाजिक सञ्जालहरूको एउटा नकारात्मक प्रयोगको रूपमा मैले टिकटकहरू अघि यहाँ केही विषयवस्तु पनि उठे। टिकटकमा चाहिँ वैदेशिक रोजगारीमा युरोप जानको लागि यति डिमान्ड छ, यति यसरी मैले यति महिनामा पठाइदिन्छु भनेर यहाँका विभिन्न किसिमका दलालहरूले चाहिँ टिकटकलाई एउटा दुरुपयोग गरेको देखिन्छ। त्यहाँ टिकटकमा चाहिँ विभिन्न किसिमका सामग्रीहरू राख्ने, विभिन्न किसिमका श्रमिकहरूलाई प्रलोभन पार्ने र आर्थिक असुली गर्ने, टिकटक कम्पनी टिकटकमै छ, त्यहाँनिर चाहिँ ब्याङ्क एकाउन्टमा पैसा डिपोजिट हुन्छ, त्यसपछि त्यो व्यक्ति सम्पर्कमा हुँदैन, त्यो भइसकेपछि त्यो श्रमिक ठगिन्छ, आर्थिक किसिमले ऊ ठगीमा परेको छ। अर्को कुरा हामीले चाहिँ सामाजिक सञ्जालले हाम्रो मानसिक रूपमा अथवा मनोवैज्ञानिक रूपमा के असर पारेको छ भने सामाजिक सञ्जाल तपाईँले प्रयोग गर्नुहुन्छ, हरेक चिज तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको फ्यामिलीसँगै हुनुहुन्छ अथवा तपाईँ परिवार आफ्नो देशमा हुनुहुन्छ होइन, त्यो देशमा हुँदाखेरि एउटा मनोवैज्ञानिक रूपमा के असर पारेको छ भने फलानाले यस्तो कपडा लाएको छ, फलानाले यस्तो गाडी चढेको छ, त्यहाँनिर आन्तरिक प्रतिस्पर्धा हुन्छ, फलानाले यति कमाएको छ, फलानाले यस्तो गरेको छ, म यस्तो, अथवा सामाजिक रूपमा पनि अहिले डिस्प्लेमा आएछ, त्यो किसिमको प्रभाव चाहिँ पारेको छ। एउटा भावनात्मक रूपमा अथवा मानसिक रूपमा पनि एउटा प्रभाव पार्छ र त्यसले एउटा प्रतिस्पर्धा जन्माउँछ र मनभित्र एउटा द्वेष चाहिँ जन्माउन सक्छ। र यसलाई चाहिँ हामीले के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने सन्दर्भमा पनि म जान चाहेँ। अब म प्रेजेन्टेसनतर्फ राखिनँ, म अलिकता जिगज्याग भएँ चाहिँ। अब हामीले चाहिँ सामाजिक सञ्जालहरू चलाउँदाखेरि आपत्तिजनक पोस्टहरू पोस्ट गर्नु भएन। हामी प्रवासमा छौँ, युएमा छौँ, युएको कानुन हामीले सम्मान गर्नुपर्छ। हामीले कहिलेकाहीँ साथीभाइ बिचको द्वेष पनि सामाजिक सञ्जालमा पोखेका छौँ। अरू व्यक्तिहरूको कुनै रिस इबीकै कारण कसैका आन्तरिक सूचनाहरू, कसैका आन्तरिक विषयवस्तुहरू सामाजिक सञ्जालमा हालिदिएका छौँ, जो विषयमा चाहिँ युएको कानुन आकर्षण हुन्छ, त्यो विषयमा चाहिँ हामी सचेत हुनु जरुरी छ। ती आपत्तिजनक विषयवस्तुहरू, कुनै कसैको आन्तरिक कुराहरू, अश्लील कुराहरू पनि हामी सामाजिक सञ्जालहरूमा अथवा इनबक्सहरूमा सर्कुलर गर्ने र कसैको एउटा आत्मसम्मानमा चोट पुर्याउने र त्यसलाई चाहिँ आत्महत्या गर्न चाहिँ गर्ने प्रोत्साहन गर्नेसम्म पनि यहाँ कामहरू भइरहेका छन्। यो विषयमा चाहिँ हामी अलिकता सचेत हुनु जरुरी छ र अलिकता हामीले भनौँ न विभिन्न किसिमको सञ्जालमा चाहिँ विषयवस्तु राख्यो भने कुनै व्यक्तिसँग मेरो सानो विषयवस्तु चाहिँ अलिकता सानो विषयवस्तु थियो, तर मैले त्यही विषयवस्तुलाई सञ्जालमा राखिदिएँ भने त्यो झगडा ठुलो हुन्छ। किनकि मैले कुनै व्यक्तिको विषय चाहिँ सामाजिक सञ्जालमा राखिदियो भने त्यो जसको विषय राखेको छु उसले मलाई इगोको रूपमा हेर्छ। किन हेर्छ भने ऊ र म बिचमा मात्रै विषयवस्तु थियो, पब्लिकमा गयो भनेपछि त्यो झगडा ठुलो हुन्छ। त्यसैले यो विषयवस्तुहरूलाई पनि चाहिँ रोक्नुपर्छ। र मुख्यतया हामी युएको सन्दर्भमा छौँ। हुन त म पनि एउटा राजनीतिक सङ्गठनको नेतृत्वको रूपमा बिलोङ्स गर्छु, तर यहाँका राजनीतिक सङ्गठनहरूले सामाजिक काम गरिरहेका छन्। हामीले एउटा हाम्रो नेचर भनेको, हाम्रो प्रकृति भनेको हामीले चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका सामाजिक काम गर्छौँ, तर पनि हाम्रा आस्था र भरोसाहरूलाई पनि जोगाउनुपर्छ। हाम्रा सङ्गठनहरू अथवा हाम्रा वैचारिक राजनैतिक आस्थाहरू पनि जोगाउनुपर्छ भन्नको लागि मात्रै हामीले यहाँ सङ्गठन बनाए पनि हाम्रो काम भनेको यहाँ मुख्यतया सामाजिक काम गर्ने र ती सामाजिक काममा हुने गरेका अवरोधहरूलाई चाहिँ खबरदारी गर्ने, पैरवी गर्ने र नेतृत्व तहसम्म अन्ततोगत्ता यो राज्यसँग जोडिएको विषयवस्तु हो वैदेशिक रोजगारीका समस्याहरू। त्यसैले ती विषयलाई पनि हामीले पैरवी गर्छौँ। यो विषय मैले किन जोड्न चाहेँ भने यो विषय भए पनि म पनि एउटा राजनीतिक सङ्गठनको नेतृत्वमा रहेको भए पनि हामीले यहाँ धार्मिक किसिमका द्वेष फैलाइने, राजनीतिक किसिमका द्वेष फैलाइने र संवेदनशील विषयवस्तुहरूमा कहिल्यै पनि सामाजिक सञ्जालहरूमा झगडा गर्नु हुँदैन। हामी युएको सन्दर्भमा बसेर त्यसलाई चाहिँ एउटा सद्भावमूलक, एउटा परोपकारी र सामाजिक मान्य र मूल्यतामा राखेर हामीले यी विषयवस्तुहरू ग्रहण गर्नुपर्छ। अर्को कुरा, हामीले सामाजिक सञ्जाललाई अत्याधिक प्रयोग नगरौँ। अत्याधिक प्रयोग गर्दा तपाईँको म्यानेजरले, तपाईँको सुपरभाइजरले तपाईँले काम गरिरहेको अवस्थामा देख्यो भने तपाईँको चाहिँ रोजगारी पनि गुम्न सक्छ अथवा तपाईँलाई चेतावनी हुन सक्छ। त्यो पनि हामीले नगरौँ र नचिनेका मान्छेहरूमा कहिल्यै पनि विश्वास नगरौँ। तपाईँलाई सामाजिक सञ्जालमा सूचना आएकै भरमा, म्यासेज आएकै भरमा, टिकटक देखेकै भरमा चाहिँ तपाईँहरूले चाहिँ यी नचिनेका मान्छेहरूलाई र सामाजिक सञ्जालमा चिन्दै नचिनेका मान्छेहरूलाई चाहिँ उ नगरौँ र काम गर्ने कम्पनी अथवा अरू कसैको विषयमा अनावश्यक बदनामी गर्ने किसिमले सामाजिक पोस्ट नहालौँ। आफ्नै कम्पनीको सन्दर्भमा पनि अघि हाम्रो श्रम काउन्सिलरज्यूले भन्नुभएको छ, विषयवस्तु छ भने दूतावासमा आएर कम्पनीसँग लड्न सकिन्छ, खल्लीबल्ली नहुनुहोस् भन्नुभएको छ नि। त हामीले आफ्नै काम गर्ने कम्पनीको विषयमा पनि सामाजिक सञ्जालमा कम्पनीलाई बदनाम गर्ने किसिमले चाहिँ नगरौँ र भन्न चाहन्छु। मुख्यतया मैले सामाजिक सञ्जालका विषयवस्तु र उसलाई चाहिँ उसमा राख्न चाहेँ, तर मैले यी राख्दै गर्दा अब मैले 2 मिनट मात्रै समय लिन्छु। हामीले सचेतना कार्यक्रम गर्दै गर्दाखेरि मैले अब मेरा विषयवस्तुहरू थोरै 2 मिनटमा सक्न चाहन्छु। हामीले सचेतना कार्यक्रम गर्दै गर्दाखेरि युएको श्रम कानुन र हाम्रो श्रम कानुन सम्बन्धी सचेतना कार्यक्रम गर्नुपर्ने हुन्छ। हामीले युएमा रहेका नेपालीहरूले भोग्नु परेका मानसिक र स्वास्थ्य र मानसिक चिन्ता र तनाव व्यवस्थापनका विषयवस्तुहरूमा पनि हामीले चाहिँ यी कार्यक्रमहरू गर्न सक्यौँ भने त्यो प्रभावकारी रूपमा जान सक्छ। ठगी र मानव बेचबिखानको एकदम ठुलो जालो छ। हामीले विभिन्न किसिमका समाचारहरू देख्छौँ, कति विश्वास गर्ने कति विश्वास नगर्ने। हामी आज हामी फ्री भिजा फ्री टिकटको कार्यान्वयन पक्ष कसरी अगाडि बढ्न सक्छ भनेर सरकारलाई पैरवी गर्ने अथवा समाजमा त्यो किसिमको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर छलफलको अथवा एउटा बहसको र त्यसको कार्यान्वयनको बाटोमा छौँ भने एउटा श्रमिकले हरियो पासपोर्ट अथवा अहिले अलि ग्रे कलरको भएको छ, ग्रे कलरको पासपोर्ट बनाउँदादेखि नै ठगिन सुरु गर्छ र प्रवासमा आएर पनि ऊ पटक पटक ठगिएको छ। त्यो सन्दर्भमा पनि हामी सचेत हुनु जरुरी छ र कामदारहरूले कम्पनीको काम गर्दै गर्दाखेरिको सुरक्षा सम्बन्धी पनि सचेतना फैलाउन जरुरी छ। मुख्य आर्थिक सचेतना, पैसा मात्रै कमाएर हुँदैन, त्यसको व्यवस्थापन, त्यसको सही सदुपयोग अथवा विभिन्न किसिमका हुन्डी गर्ने अथवा त्यो जुन वित्तीय भनौँ न, वित्तीय व्यवस्थापनको विषयमा पनि हामीले श्रमिकहरूलाई, हाम्रा नेपाली दाजुभाइहरूलाई जोगाउन सक्यौँ, सचेतना दिन सक्यौँ भने त्यो चाहिँ 20 वर्षमा फर्कने नागरिक 15 वर्षमा फर्किन सक्यो भने त्यो देशको लागि फाइदा पनि हुन्छ। र कानुनी सहायताको सन्दर्भमा युएको कानुन के हो र हाम्रो देशको कानुन के हो, श्रमिकहरूको सन्दर्भमा के के हक अधिकार छन् भन्ने कुरा हामीले सचेत गराउन सक्नु महत्त्वपूर्ण कुरा हो। मलाई समयको घन्टी बजिसकेको छ, यसमा अलिकता दुईटा आलोचना मात्रै गर्न चाहन्छु, किनकि हामीले श्रमिक संवाद कार्यक्रम गर्दै गरेका छौँ। यो पनि जनाउ घन्टे नै बुझेको छु। श्रमिक संवाद कार्यक्रम गर्दैछौँ। अघि हाम्रो दिपेन्द्र सरले यहाँ विभिन्न विषयवस्तु राख्नुभयो। दूतावासको विषयवस्तुमा धेरै विषयवस्तुमा म एग्री छु। हामी श्रमिकहरू चाहिँ समस्यामा परेपछि अलिकता एग्रेसिभ हुन्छन्। दूतावासका साथीहरूले के बुझिदिनु पर्यो भने श्रमिकहरू पीडामा भइसकेपछि एग्रेसिभ हुन्छन् र आलोचना गर्छन्।
त्यो आलोचनालाई चाहिँ श्रमिकहरूले गलत गरे भनेरै चाहिँ दूतावासले बुझिदिनु भएन, त्यो मेरो अनुरोध हो। किनकि समस्यामा परेका श्रमिकहरू अलिकता एग्रेसिभ हुन्छन्, त्यसलाई चाहिँ बरु कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ कुरा गर्नु पर्यो। 1000 र 400 1400 बेसिक स्यालेरीको विषयवस्तुमा समाजले चाहिँ यहाँका समाजले त्यसलाई सकारात्मक रूपमा प्रवाह गरेनन् भन्ने किसिमको उहाँको कुरा थियो। म पनि यही समाजको एउटा अभियन्ता भएको कारणले चाहिँ म के भन्न चाहन्छु भने त्यसको कार्यान्वयनको पाटोलाई हामीले अध्ययन गर्नु जरुरी छ। हरेक कम्पनीमा अब नवीकरणको सन्दर्भमा चाहिँ त्यो विषयवस्तु अगाडि बढ्छ पनि उहाँले भन्नुभएको छ, त्यो राम्रो पक्ष हो। तर हामीले अहिले तत्कालीन रूपमा हामीले त्यो चाहिँ घोषणा गरिसकेपछिका 600 रुपियाँ बेसिक स्यालेरी अथवा 700 रुपियाँ बेसिक स्यालेरी मा चाहिँ धेरै कन्ट्र्याक्टहरू बनेका छन्। दुई तिनवटा विषयवस्तु छ। हामीले श्रम सम्झौता गर्दाखेरि चाहिँ हामीले नेपाल सरकारले तोकेको मापदण्ड अन्तर्गत चाहिँ श्रम सम्झौता गरेर प्रवासमा आउने, तर यहाँ त्यसको कार्यान्वयन नहुने, त्यसको बाटोमा दूतावास जिम्मेवार त हुँदैन। कम्पनीमा त्यो आइसकेपछि श्रमिकले चाहिँ हस्ताक्षर गरिसकेपछि त्यो आफै जिम्मेवार हो। तर के हो भने यो सचेतना कार्यक्रम अथवा यो जुन हामीले नेपालमा श्रम सम्झौता गरेका छौँ, युए सरकारको समन्वयमा चाहिँ त्यो श्रम सम्झौताकै ए टु जेड चाहिँ यहाँको लेबर जुन मोहरेको जुन कन्ट्र्याक्ट छ, लेबर इम्प्लोइमेन्ट कन्ट्र्याक्ट छ, त्यसमा लागू हुने प्रावधान राख्न सक्यौँ भने यो विषयवस्तुहरू चाहिँ एकदम सहज तरिकाले हुन सक्छ। हामीले अब श्रम सम्झौता गर्दा अहिले दुईटा कुरा मुख्यतः, बाइक राइडरहरू त अहिले सरकारले पठाएको छैन। बाइक राइडर र ट्याक्सी ड्राइभरहरूको विषयमा चाहिँ श्रम सम्झौता हामीले 2700को गर्छौँ अथवा 3000को गर्छौँ, 2500को गर्छौँ। यहाँ आइसकेपछि उसले पाउने भनेको ट्याक्सी र बाइक मात्रै हो। श्रम सम्झौता जेसुकै होस् त्यो विषयमा चाहिँ सरकार गम्भीर हुनु जरुरी छ। मैले सुनेअनुसार पछिल्लो समय चाहिँ बाइक राइडरहरूको, ट्याक्सी ड्राइभरहरूको र घरेलु कामदारहरूको चाहिँ भिजा डिमान्ड खोल्ने तयारी सरकारले गरिरहेको छ। यो सन्दर्भमा चाहिँ अलिकता सचेत हुनु जरुरी छ, किनकि यसले चाहिँ फेरि ठुला ठुला समस्याहरू निम्त्याउन सक्छ। हचुवाको भरमा श्रम के अरे घरेलु कामदारहरू ल्याउने, त्यसको जिटुजी नहुँदासम्म म त के भन्न चाहन्छु भने जिटुजी नहुँदासम्म चाहिँ घरेलु कामदारहरू युए ल्याउनु हुँदैन। राज्यले जसरी कोरियामा नागरिक पठाउँछ अथवा विभिन्न देशमा जिटुजी गरेर पठाउँछ, जिटुजीकै आधारमा घरेलु कामदार आउनुपर्छ। ट्याक्सी ड्राइभरहरूको सन्दर्भमा र बाइक राइडरहरूको सन्दर्भमा पनि यदि नेपाल सरकारले 2700 श्रम सम्झौतामा छ भने यहाँ त्यो 2700 पाउनुपर्छ। उनीहरूलाई ट्रिपको आधारमा ट्रिप सिस्टममा चाहिँ दिनु हुँदैन भन्न चाहन्छु। र अन्त्यमा हामी सचेतना कार्यक्रमको भाग 2 मा छौँ। यो जति नै सचेतना कार्यक्रम गऱ्यौँ, हामी यो हलमा बसेका छौँ, हामी श्रमिकमा पुग्ने भनेका छौँ। यसको मुख्य कारण भनेको इमान्दारिता हो। सबैभन्दा ठुलो कुरा इमान्दारिता हो। चाहे कर्मचारीमा होस्, चाहे रोजगारदातामा होस्, चाहे रोजगारीमा रहेका श्रमिकहरूमा होस्, इमान्दारिता भयो भने सबै कुराहरू समाधान हुन्छ। यी समस्याहरूको लागि इमान्दारिता सबभन्दा ठुलो कुरो हो। हामीले इमान्दारिता देखायौँ भने ठुलो हुन्छ। आज हामी यहाँ कार्यक्रम गर्दैछौँ। यो कार्यक्रममा हामी यहाँ 100-200 जना मान्छे हौँला। यो 200 जनाले आफ्ना सामाजिक सञ्जालहरू अथवा आफ्ना आफन्तीहरू र विभिन्न कम्पनीमा काम गर्ने मान्छेहरूलाई यो सूचना प्रवाह गऱ्यौँ भने अथवा त्यो इमान्दारिता देखायौँ भने यी श्रमिकहरूका क्याम्प क्याम्पमा पुग्ला, नत्र भने त्यो यहाँ गर्नुको औचित्य नहुन सक्छ। त्यसैले मैले पटक पटक भनेको छु, तपाईँहरू हरेक स्टेजबाट मैले भनेको छु, यहाँका सामाजिक अभियन्ताहरू अथवा विभिन्न सङ्घ संस्थामा काम गर्ने, यहाँ 80वटा संस्थामा काम गर्ने मान्छेहरूले घरमा छुट्टी जाँदाखेरि आफ्नो वाडामा कम्तीमा त्यहाँका युवाहरूलाई वैदेशिक रोजगारीको प्रशिक्षण दिएर आउनुहोस्। मैले पनि गरेको छु। मैले गलेङमा जाँदा मेरो वडामा वडा अध्यक्षलाई भनेर मान्छे जम्मा गरेर कम्तीमा वैदेशिक रोजगारीमा भिजिट भिजामा नजानुहोस्, वैदेशिक रोजगारीमा यस्ता समस्या हुन्छन्, यसरी ठगी हुन्छ भनेर चिया खाएर आधा घन्टा त्यहाँका 50 जना अथवा 25 जना युवाहरूसँग बस्नुभयो भने जनचेतनामूलक कार्यक्रम त्यहाँ हुन सक्छ। जनचेतना स्थानीय तहबाटै सुरु गरौँ भन्दै अलि लामो समय लिएकोमा माफी माग्दै मेरो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।